सल्लाह आमा सुसाहिराहिन, मन लागे जोडिदिन, मन लागे तोडिदिन।
नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा जेफाले श्रीनाथ डबलीको 236औं श्रृङ्खलामा आज हामी केराबारी गाउँपालिका वडा नम्बर 7 मा रहेको यो किराँत माङ्गेमबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। आज हामी केराबारी गाउँपालिका वडा नम्बर 7 निवासी सुमधुर आवाजका धनी पुनम दोर्जे तामाङसँग प्रस्तुत भएका छौँ। आज उहाँकै सुन्दर गीत र उहाँसँग केही अन्तरङ्ग गर्नेछौँ। पुनमजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
हिजो आज समय कसरी बिताइरहनु भएको छ?
समय अहिले अब यत्तिकै घरमै घरायसी काम यता त्यता गरेर अहिले चलिरहेको छ।
हजुर, घरायसी काममै बिताइरहनु भएको छ।
हजुर।
त्यही त, हामीले यहाँलाई चाहिँ जेफाले श्रीनाथ डबलीमा यहाँको सुमधुर आवाज छ भन्ने सुनेर यहाँ समक्ष हामी उपस्थित भएका छौँ। यहाँ गीत गाउन रुचि राख्नुहुन्छ, गीत गाउनुहुन्छ?
हजुर, एकदमै। अब राम्रो नराम्रो भनेर चाहिँ अब हजुरहरूले अब सुन्नुहुने महानुभावहरूले नै छुट्याउनुहुन्छ।
हजुर।
तर गीत चाहिँ अब पहिल्यैदेखि यसो गुनगुनाउने बानी पहिल्यैदेखि भनौँ न।
हजुर, कति वर्ष हुँदादेखि गाउन सुरु गर्नुभयो?
यो कति वर्ष भन्दा पनि अब पहिला फोन थिएन।
हजुर।
पहिलो कुरा अब त्यति बेला अब क्यासेटमा नत्र अब टिभीतिर बज्यो भने त्यतिकै त्यतिकै अब सुन्यो, गायो, गुनगुनायो, घाँस गोठालो।
हजुर।
अझ हामी त अझै माथि पहाडबाट, याङसिलाबाट, अनि घाँस दाउरा गर्ने, घाँस गोठालोतिर यसो गुनगुनाउने गर्दै गर्दै।
हजुर। हजुर, यो क्यासेटबाट रेडियोहरू, एफएम रेडियोहरू सुन्नुहुन्थ्यो होला, त्यो सुनेर गीत गाउने रहर पलायो यहाँमा अनि गाउन थाल्नुभयो।
हजुर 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 एकदम।
हामी सुरुवाती चरणमा जेफाले श्रीनाथ डबली हेरिरहनुभएका दर्शकहरूलाई यहाँको एउटा गीत सुनाउन चाहन्छौँ। कुन सुनाउनुहुन्छ?
यो अहिलेलाई चाहिँ अब उहाँहरूलाई भनौँ न मेरो आफ्नै गीतबाट सुरु गरौँ भन्ने मन छ मेरो चाहिँ।
हजुर, त्यो तपाईँले निकाल्नु भएको गीतको बारेमा अहिले कुरा गरौँला, पहिला गीत सुनौँ है त।
हजुर, सम्पूर्णमा नमस्कार। हजुरहरूलाई मैले आफै गाएको गीत सुनाउन चाहन्छु, जसको शब्द सङ्गीत रहेको छ दिनेश भारती। उहाँले चाहिँ मलाई यो गीत गाउनलाई चान्स दिनुभएको छ। छोटो मिठो हजुरहरूलाई सुनाउन चाहन्छु है त। मन लागे जोडिदिन, मन लागे तोडिदिन, मन लागे जोडिदिन, मन लागे तोडिदिन, केस्तै हुन्छ र माया, केस्तै हुन्छ र माया, केस्तै हुन्छ र माया, केस्तै हुन्छ र माया। धन्यवाद।
धन्यवाद, अत्यन्तै सुन्दर गीत सुनाइदिनु भएको छ। यो कति सालमा यहाँले रेकर्ड गर्नुभयो?
यो लगभग अहिले 7-8 महिना भयो भनौँ न, रेकर्ड भएको छैन धेरै।
धेरै भएको छैन। युट्युबमा नि प्रसारण गर्नुभयो कि छैन?
युट्युबमा मेरो आफ्नै अफिसियल युट्युबमा छ यो गीत चाहिँ।
ए, गरिसक्नु भएको छ।
हजुर, युट्युबमा आइसकेको छ मेरो। हजुर, म्युजिक भिडियो छैन यसको,
म्युजिक भिडियो चाहिँ गर्नुभएको छैन? हजुर, लगानी पनि सबै आफैको होला।
आफै। हजुर, यसमा चाहिँ आफ्नै लगानीमा म्युजिक भिडियो चाहिँ अब पछि पछि हेरौँ।
हजुर, यो यहाँले अब यो गीत सङ्गीतको यात्रामा लाग्दै गर्दा यो पहिलो होला नि त?
पहिलो, हजुर पहिलो।
हुन्छ, यहाँको यो साङ्गीतिक यात्राको अझै शुभकामना पनि व्यक्त गर्न चाहन्छु पछिल्लो चरणमा पनि। अब यहाँले अभ्यासहरू चाहिँ गर्नुभएको छ कि छैन?
अभ्यास भन्दा पनि ठिकै सोधिहाल्नुभयो। मैले त्यो अफिसियल्ली गएर सिक्ने मौका चाहिँ अब पाएको छुइनँ भनौँ न, अब भ्याएको छुइनँ भनौँ अहिलेसम्म।
हजुर हजुर,
पाउनु त अब आफ्नै टाइम हो, तर मैले आफै गुनगुनाएरै मात्रै अहिलेसम्म चाहिँ।
आफ्नो गड गिफ्ट नै भन्नुपर्छ यो चाहिँ।
हजुर, गड गिफ्ट। हजुर एकदम।
हजुर, के छ यहाँले पछिल्लो चरणमा अभ्यास गर्ने सोच राख्नु भएको छ कि छैन? समय मिलाउने कोसिस गर्नु भएको छ कि छैन?
अहिले लगत्तै चाहिँ त्यति साह्रो सोचेको छुइनँ, तर अब म्युजिकलाई नै अब करियर सम्झेर हिँड्ने भएपछि त्यो पनि गर्नुपर्ने अवस्था आउँछ एकदम।
गर्नुपर्ने हजुर, अभ्यास कतिको जरुरी छ?
गीत सङ्गीतमा लाग्ने मान्छेलाई अभ्यास एकदमै जरुरी हुन्छ।
हजुर, विशेष गरेर यहाँले आधुनिक गीतमा आफ्नो आवाज दिनुहुन्छ।
यो चाहिँ हजुर हजुर।
आधुनिक बाहेक अन्य गीतहरूमा
म आधुनिक अनि हुन्छ नि अब फिल्मी गीतहरू, रोमान्टिक गीतहरू, नाच्ने गीतहरू गाउँछु प्रायः जसो।
हजुर, हजुर।
अनि त्यस्तै हो, प्लेब्याक सिङ्गरले गाउने गीतहरू गाउँछु प्रायः जसो म चाहिँ।
हजुर।
अनि क्लासिकल गीतहरू पनि नर्मल्ली अब सिकेको छुइनँ, नर्मल्ली यतिको गाउँछु भन्ने त गीतहरू चाहिँ म गुनगुनाइरहन्छु प्रायः जसो।
आफ्नै अभ्यासमा।
आफ्नै अभ्यासमा।
हजुर। फेरि पनि अब यहाँको गीत त सुनिहालियो, अब अरूको गीत, अरू कलाकारका गीतहरू केही सुन्छौँ कि आफ्नै फेरि सुनाउनुहुन्छ?
हुन्छ, आफ्नै सुनिहाल्नुभयो, मैले सुनाइसकेँ। अब अरूको पनि एकचोटि छोटो सुनौँ।
हुन्छ, सुनौ।
हुन्छ। जुनी जुनी सयौँ जुनी एकअर्काको साथै हुने, जुनी जुनी सयौँ जुनी एकअर्काको साथै हुने, सँगै हाँस्ने सँगै बाँच्ने हाम्रो माया प्रीति हो नि हो। लै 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 लै, यस्तै गीतहरू गाउँछु म चाहिँ।
हजुर, यो फिल्मी गीतहरू पनि गाउनुहुन्छ, आधुनिक गीतहरू पनि गाउनुहुन्छ।
हजुर।
विशेष गरेर यहाँले एउटा गीत जस्तै एक्लै हुँदा पनि गाउनुहुन्छ, अभ्यास गर्दा त लगभग एक्लै नै अभ्यास गर्नुहुन्छ।
हजुर।
गीत गाइसके पछाडि यहाँलाई उत्पन्न हुने एउटा भाव कस्तो उत्पन्न हुन्छ आत्मसन्तुष्टिको कुरा गर्नुपर्दा?
आत्मसन्तुष्टि एकदमै कस्तो हुन्छ भने आफूले एक्लै भएर गुनगुनाउनु पर्यो भने चाहिँ अब यसो नाच्ने ओर्ने भन्दा पनि क्लासिकल अथवा एउटा यस्तो आफू मन डह्रो बनाएर सुन्नुपर्ने गीत, गाउनुपर्ने गीतहरू गुनगुनाउने गर्छु म चाहिँ। त्यस्तै अब परदेशीहरूलाई सम्झेर अथवा बाहिर रहनुभएको आफ्नो मान्छेहरूलाई सम्झेर त्यस्तो गीतहरू पनि गुनगुनाउँछु म। हजुर।
एउटा आफ्नो भावनालाई पनि मलमपट्टि लाउने गरेको गीतहरू गाउनुहुन्छ।
एकदम।
त्यसो भने गीतलाई लिनुपर्दा जीवनमा यो गीत भन्ने चिज चाहिँ के रहेछ जस्तो लाग्छ यहाँलाई?
गीतलाई आफूले जीवनमा कसरी लिने भन्दा पनि मान्छेले एउटा दुःख भुलाउने बाटो।
हजुर।
एकदमै यो चाहिँ औषधिको रूपमा नै लिन सकिन्छ गीत सङ्गीतलाई चाहिँ।
हजुर, औषधिको रूपमा।
हजुर, यो अब एक्लो हुँदाखेरि एक्लो महसुस गर्नुभन्दा चाहिँ मान्छेले हुन्छ नि एक्लो महसुस गर्ने, आफ्नो मान्छे कोही नभएको जस्तो फिल गर्ने हुन्छ।
हजुर।
तर मान्छेले त्यो अवस्थामा पुग्दा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेले के गरौँ कसो गरौँ भन्ने हुन्छ नि।
हजुर।
अब दिमागले काम नगर्ने, म चाहिँ अब केही गर्नु सक्दिनँ, मेरो चाहिँ अब जिन्दगी नै सक्यो भन्ने हुन्छ,
निराशाबोध भएको बेला पनि
त्यो बेला चाहिँ मान्छे अन्य बाटोतिर केही नसोची गीत सङ्गीततिर चाहिँ लाग्नु पर्यो, अथवा गीत गाउने भन्दा पनि गाउने र सिक्ने नाच्ने चाहिँ छुट्टै भइहाल्यो।
हजुर
उहाँले चाहिँ गीत सुनेर पनि आफूलाई के भन्छ त्यो आफूलाई अब हल्का पीडा महसुस चाहिँ घटाउन सकिन्छ।
हजुर हल्का पीडा त्यसो भने गाउन मात्रै नभएर सुन्दा झनै झनै साह्रो आनन्द हुने।
सुन्दा, हजुर, एकदमै हजुर हजुर। अब गीत गाउन सबैले सक्दैन।
हजुर।
अब मैले गाउँला, अब मेरो घर परिवारमा कसैले गाउनुहुन्न।
हजुर।
तर पनि अब मैले गाउँदा मात्रै नभएर मैले यदि नगाउने भए पनि केसम्म चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ भने अब दुःख भुलाउने बाटो एउटा गीत सङ्गीत भइहाल्यो। एक्लो महसुस गरेर कोठामा बस्नु अनि आफ्नो मान्छेहरूसँग हाइहेलो गर्नु, त्यो मान्छेले के के नै भएको जस्तो गर्छन् मान्छेले।
हजुर।
तर मान्छेले एक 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 टाइम चाहिँ गीत सङ्गीत सुन्ने भयो भने चाहिँ आफूलाई हल्का हुने, पीडाहरू भाग्ने त्यस्तो पनि हुँदो रहेछ एकदम।
परिवारमा कतिको सुनाउनुहुन्छ? आफै त गीत गुनगुनाइरहनुहुन्छ।
हजुर।
परिवारमा अन्य सदस्यहरूलाई कतिको सुनाउनुहुन्छ?
परिवारमा म अब हामी चाहिँ सबै अब दाजु भाउजू बिहे गर्नुपर्छ, छुट्टिनु भएको छैन, हामी सँगै छौँ।
हजुर।
भेला भएर सुन्ने भन्दा पनि म आफ्नो कोठामा गुनगुनाइरहन्छु। अनि अब त्यही अब घरमा सबै हुनुहुन्छ, अब त्यतिकै सुनिराख्नुहुन्छ, म गाइरहन्छु, उहाँहरू सुनिराख्नु,
सबैलाई सुन्नुहोस् है भनेर बसेरै चाहिँ गाउनु भएको छैन, सुन्न त अब सुनिहाल्नुहुन्छ।
त्यसरी सुनाएको छैन, छैन, सुनिहाल्नुहुन्छ।
हजुर,
अनि अब बेलुकाखेरि अब गर्नु पऱ्यो भने चाहिँ अब नानीहरू अब बिहान बेलुका त पढ्ने नानीहरू छ, भतिजहरू छ दुईजना। अब नानीहरू पनि अब मसँगसँगै गुनगुनाउने भइसक्यो। पढ्ने मान्छे अब घरिघरि त होइन मैले के गर्दैछु यिनीहरूलाई डिस्टर्ब भएको छ कि।
यो अङ्कलकै बाटोमा हिँड्ने हिँड्छ कि भन्ने पनि भयो, गीत सङ्गीतकै बाटो, त्यो राम्रै पक्ष पनि मान्नुपर्छ।
हजुर एकदम त्यो पनि भइसक्यो। हजुर अब त्यो एकदम राम्रो पक्ष पनि हो, तर किनभने अहिले अब उनीहरू साना सानै छन्।
तपाईँले अब समय हेरेर आफ्नो अभ्यासलाई जोड्नु पर्ने भयो।
हो एकदमै समय चाहिँ मैले मिलाउनु पर्ने भयो नानीहरूको लागि भए पनि भनेर।
हजुर,
पढ्ने मान्छेलाई डिस्टर्ब हुन्छ एकदमै, त्यही भएर।
हुन्छ, फेरि पनि एउटा सुनौ। यहाँले त आधुनिक गीतमा पनि आफ्नो सुमधुर स्वर दिनुहुन्छ, एउटा गीत चाहिँ आधुनिक गीत सुनौ।
हजुर हुन्छ, म चाहिँ अल्झिछ क्यारे पछ्यौरी भन्ने गीत सुनाउन चाहन्छु।
हुन्छ हुन्छ,
छोटो मिठो, यो चाहिँ अब अलिक हाई उसमा छ, बसेर गाउन अलिक गाह्रो गाह्रै पनि हुन्छ, ठिकै छ। र पनि सल्लाह आमा सुसाहिरहिन, सल्लाह आमा सुसाहिरहिन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा सुसाहिरहिन, सल्लाह आमा सुसाहिरहिन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you so much,
अत्यन्तै सुन्दर गीत प्रस्तुत गरिदिनु भएको छ।
धन्यवाद।
विशेष गरेर अहिले पछिल्लो चरणमा गीत सङ्गीतहरूको माहौल त धेरै धेरै आइसकेको छ। अहिले त अब स्वर नभएकाहरू पनि माथि पुगिसकेका छन्।
हजुर पुगिसक्यो एकदम।
यो अवस्थामा के भन्न चाहनुहुन्छ? जस्तो आवाज हुनेहरू पर्दा पछाडि लुकेर बस्नु परेको छ, कला गला नहुनेहरू अगाडि आइरहेका छन्, यो माहौल चाहिँ कसरी?
हजुर हजुर, यो अब ठिक्क सोधिहाल्नुभयो, यो सबैतिरको समस्या हो। यो चाहिँ एकदमै यो हरेक स्टेजमा त स्टेजमा मात्रै नभएर हुन्छ नि कम्पिटिसनको ठाउँ, अब ठुलो ठुलो अब लेभल हुन्छ नि, हरेक ठाउँमा यो चाहिँ एकदम समस्याको रूपमा देखा परेको छ।
हजुर
किनभने हरेक ठाउँमा प्रायः जसो अब माथि माथिल्लो लेभलमा कम्पिटिसनहरू भयो भने चाहिँ भोटिङ हुने अथवा यो हुन्छ नि जजको हातमा केही नहुने, जजको हातमा भए पनि जज अरूको हातमा हुनुपर्ने हुन्छ।
हजुर, आर्थिक अवस्था मजबुत हुनेहरूले नै माथि गर्ने।
हजुर त्यो एकदमै त्यो चाहिँ अब यो हामी सबैले, मैले मात्र होइन कि सबैले देखिराख्नु भएको छ, प्रायः जसोले भोगी पनि राख्नु भएको छ। अब आवाज हुनेहरू सबै पछि पर्छन्, अनि अब आर्थिक अवस्थाले गर्दाखेरि पछि पर्छन्।
हजुर
उहाँहरूसँग आवाज हुन्छ एकदमै, अब अगाडि बढ्नुको लागि कि आफ्नो मान्छे चाहियो, ठाउँमा आफ्नो मान्छे चाहियो, कि त आर्थिक अवस्था बलियो हुनु पर्यो।
हजुर
अब आवाज नहुने मान्छेहरू चाहिँ कस्तो हुन्छ भने अब ठाउँमा आफ्नो मान्छे पनि हुन्छन्। अब कुनै सरकारी जागिर खानलाई मात्रै आफ्नो मान्छे होइन कि यहाँ चाहिँ कुनै ठाउँमा राम्रो ठाउँमा गएर गीत गाउनलाई नाच्नलाई पनि आफ्नो मान्छेहरू हेरिने गर्छ।
हरेक विषयमा त्यस्तो चलिरहेको छ।
चलेर एकदमै एकदम।
तर जसको कला गला छ सदाबहार त रहिरहन्छन् नि त, त्यो उर्लिदो भेल जस्तो मात्रै हुने होइन।
हजुर हजुर, त्यो चाहिँ हजुरले ठिक्क भन्नुभयो। त्यो चाहिँ कस्तो पनि हुन्छ भने अब हार चाहिँ मान्नु भएन एकदम।
हजुर
अब कुनै ठाउँमा आफू कम्पिटिसनको लागि गइन्छ, अब आफू ल मसँग आवाज राम्रो छ एकदम म चाहिँ सक्छु भन्ने छ, तर मसँग आर्थिक अवस्था चाहिँ कमजोर छ भने आर्थिक अवस्था बलियो भने मान्छे अगाडि बढ्नु सक्छ त्यो ठाउँमा, तर ऊ सधैँ अगाडि बढ्नु सक्दैन।
हजुर हजुर हजुर।
किनभने अब त्यो ठाउँमा ऊ एकचोटि ठाउँमा बिकेर अगाडि आउला, तर सबै ठाउँमा उसको आवाज बिक्न सक्दैन।
यो माथिल्लो लेभलको कुराहरू भयो यो चाहिँ होइन।
हजुर
अब तल्लो लेभलमा हामी प्रतिभाको उजागर गरिरहेका छौँ।
हजुर,
अब सबै ठाउँमा त्यो लागु हुँदैन पनि भन्नुपर्छ होइन, प्रत्येक ठाउँमा त लागु हुँदैन।
एकदमै त्यो चाहिँ हजुर, यो जति ठुलो र जति अब मान्छेहरूले गर्छन् नि, अब माथि लेभलहरू मान्छेले हेर्ने त अहिले प्रायः जसोले लेभल हेर्छन्, अब जति माथि गयो त्यति नै गाह्रो हुने क्या।
हजुर हजुर
जस्तै अब गाउँठाउँमा अब हजुरहरूको यो हजुरहरूले गर्नुभएको जुन कार्यक्रम छ एकदमै यसरी अब गाउँठाउँको मान्छेहरू खोज्नुहुन्छ, कला भएको गला भएको प्रतिभाहरू भएको मान्छेहरू जसरी खोजिराख्नु भएको छ, हजुरहरूले खोजेर निकाल्नुहुन्छ, एकदम गाउँबाट निकाल्नुहुन्छ, चिनाउनुहुन्छ, गाउँघरमा चिनाउनुहुन्छ, ठाउँ ठाउँमा पुगेका पनि छन् कतिजना, पुग्छन् पनि।
हजुर हजुर।
तर यही मान्छेहरू माथिल्लो लेभलमा जानु हो भने चाहिँ त्यही हो, अब सङ्घर्ष धेरै गर्नुपर्छ।
निकै सङ्घर्ष गर्नुपर्छ। हजुर। तर हार नमान्नेहरू, सङ्घर्षमा नथाक्नेहरू अवश्य पनि माथि पुग्नुहुन्छ।
एकदमै एकदमै हार चाहिँ मान्नु भएन।
हजुर, त्यो हजुर, समय दिनुभएको छ। अब हामी अन्तिममा जाँदा जाँदै यहाँको एउटा गीत सुन्छौँ अनि यहाँलाई भन्न मन लागेको कुरा पनि सुन्छौँ।
हुन्छ एकदम। यो चाहिँ अब म चाहिँ स्टेजतिर अब त्यति साह्रो त गएको छुइनँ, अब गाउँघरतिरै अथवा मेला गाउँघरतिर मेलातिर कतै गाउनु पऱ्यो भने म प्रायः जसो नाच्ने गीतहरू गाउँछु
विद्यालयको कार्यक्रमहरूमा अनि मेला पर्व उत्सवहरूमा गाउनुहुन्छ।
हो त्यस्तोतिर। हजुर, म अब त्यसमा पनि अब त्यतिखेरको अवस्था हेरेर गाउने गर्छु होइन। अब स्कुलतिर गाउनु पऱ्यो भने अब नर्मली बसेर सुन्ने गीतहरू हुन्छन्, अब मेलातिर गाउनु पऱ्यो भने त अब आफूले नचाउनै पर्ने हुन्छ जसरी भए पनि।
हजुर, नचाउनै पर्ने हुन्छ। हजुर हजुर,
अब आफूले मात्रै मैले गाइहालेछु भनेर त रमाइलो हुन्न, दर्शकहरूले हेरिराख्नु भएको हुन्छ, नचाउनु पर्छ।
हुँदैन। त्यो दर्शकहरूको माग अनुसार तपाईँले गाउनुहुन्छ।
अनि
त्यसो भने के चाहिरहनु भएको छ दर्शकहरूले त्यो?
हजुर हजुर एकदमै माहौल हेरेर एकदम।
हजुर, माहौल हेरेर। हजुर
अनि अब मेलातिर गाउनु पऱ्यो भने चाहिँ अब नाच्ने गीतहरू एकदम गाउने गर्छु म चाहिँ।
हजुर,
एक्लै बस्दा गुनगुनाउने जस्तो त हुन्न, त्यही भएर अब हजुरले भन्नुभयो म चाहिँ मेलातिर बजार यसो मेलातिर प्रोग्रामतिर गाउने खालको गीत सुनाउँछु म चाहिँ।
हुँदैन। हुन्छ
बाँसैको झ्याङमा गुड लगाई बस्यो सुनबारुली, बाँसैको झ्याङमा गुड लगाई बस्यो सुनबारुली, सम्झ्यौ कि कसो मायाले मलाई लाग्यो नि बाडुली, लाग्यो नि बाडुली, लाग्यो नि बाडुली, आहै लाग्यो नि बाडुली। धन्यवाद।
हुन्छ, अत्यन्तै सुन्दर गीत सुनाइदिनु भयो। यो व्यस्त समय पनि हामीलाई दिनुभएको छ, यो श्रृङ्खलाले दिनुभएको छ।
हजुर,
यहाँको गीत सङ्गीतको यात्रा अझै पनि लम्बिएर जाओस्। जाँदा जाँदै मैले भन्न छुटाएका कुरा, यहाँलाई भन्न मन लागेका कुराहरू छन् भने?
अब त्यति साह्रो अब भनिहाल्नुपर्ने कुरा भन्दा त्यति साह्रो त छैन। अब गीत सङ्गीतमा लाग्न चाहनुहुने साथीहरूलाई अथवा मान्छेलाई के भन्न चाहन्छु भने, कुनै पनि बेला अब हजुर अब अगाडि बढ्ने अवस्था आउँछ भने त्यो अवस्था चाहिँ गुमाउनुहुन्न। तर गीत सङ्गीतलाई नै भविष्य सम्झेर हामी अब हुन्छ नि मिडल क्लास फ्यामिलीले अब पहिलोचोटि नै जस्तै अब म छु, अब मेरो परिवार छ एउटा, अब एक गीत सङ्गीतलाई मात्रै अब भविष्य नै सम्झिनु पनि सकिन्न यो उमेरमा।
हजुर हजुर
पहिले अब बाहिर जाने अथवा कतै जाने, कमाउने जमाउने अनि चाहिँ गीत सङ्गीततिर लाग्ने भन्ने पनि हुँदो रहेछ। अहिले मलाई पनि त्यस्तै त्यस्तै भइरहेछ। सिक्ने मन हुँदा हुँदै पनि अब कतिजनाले सिक्न सक्नुहुन्न आर्थिक अवस्थाले गर्दा।
हजुर
अनि अब गीत सङ्गीतलाई नै अब हुन्छ कतिजनाको अब गीत सङ्गीतबाटै पनि भविष्य त राम्रो हुन्छ, उज्जवल हुन्छ। तर हामी जस्तो मिडल क्लास फ्यामिलीले चाहिँ एकैचोटि गीत सङ्गीतलाई नै अब भविष्यमा चाहिँ यहीँ केही गर्छु भनेर सुरुदेखि लाग्न अलिक सकिँदैन।
हजुर
थोरै कमाउने जमाउने, घर परिवारलाई पनि खुसी पार्नु पर्यो। गीत गाएर आफू खुसी त भइन्छ, परिवार पनि खुसी पार्नुपर्ने हुन्छ। त्यही भएर कमाउने जमाउने अनि गीत सङ्गीततिर पनि लाग्ने, सँगसँगै परिवारको खुसी पनि हेर्नु पर्यो।
जसरी पनि नछोड्ने गीत सङ्गीतको यात्रा नछोड्ने।
गीत सङ्गीत त छोड्ने कुरै भएन।
हजुर
गीत त मैले कस्तो हुँदो रहेछ भने अघि भनिहालेँ, दुःख पीडा भुलाउने औषधि नै हो भने नि।
हजुर।
त्यस्तै हो। अब जहाँ गए पनि अब गीत गुनगुनाउनु छोडिँदैन, गाउनु छोडिँदैन।
अब कतिपय मानिसहरूको कला नभएर पनि उहाँहरू गीत गाउने रहरले उहाँहरूलाई जबरजस्ती ल्याइरहेको हुन्छ। यहाँलाई त गड गिफ्टै प्राप्त गर्नुभएको छ, त्यसो हुँदाखेरि त यहाँले नछोड्नु होला भन्न चाहन्छु म पनि।
हजुर हजुर, एकदमै। म त अब गीत गाउँ अब ठाउँमा गएर सिक्नु नसकिएला, अब स्टेजहरू नपाइएला, अब भनेको ठाउँमा बेलामा नपुगेला, हतार गरिँदैन कुनै कुरामा होइन, तर गीत गाउनु चाहिँ छोडिँदैन।
हजुर
अब आफूले सक्ने भनेको अब यही हो, बुढेसकालसम्म अब गाइराख्नु भएको छ कतिजनाले होइन, उहाँहरूले पनि त अब एकैचोटि त त्यो ठाउँमा त पुग्नु भएन उहाँहरू।
हजुर।
अनि हामीले पनि अब त्यही त हो, केही गर्ने, पहिले कमाउने जमाउने, गीत सङ्गीत चाहिँ छोड्दै नछोड्ने।
हुन्छ, पुनम दोर्जे तामाङज्यूको सुन्दर गीतहरू फेरि पनि आउँदै गर्छ, आउँदै गरोस् भन्न चाहन्छु। दर्शक श्रोताहरूले सुन्नुहुने रहेछ।
हुन्छ
यो समय दिनुभयो, धन्यवाद।
हुन्छ, एकदमै।
जेफाले सृजना डबलीको 236औं श्रृङ्खला आज हामीले यो केराबारी गाउँपालिका 7 मा रहेको अत्यन्तै पवित्र स्थल किराँत माङिमको परिसरमा बसेर केराबारी गाउँपालिका 7 निवासी सुमधुर आवाजका धनी पुनम दोर्जे तामाङज्यूका सुन्दर सृजनाहरू, सुन्दर स्वरहरू हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। जेफाले सृजना डबली फेसबुक पेज, जेफाले सृजना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै फेरि पनि हामी अर्को श्रृङ्खलामा भेट्ने बाचासहित यहाँहरूमा बिदा चाहन्छौँ। नमस्कार, जय पर्यटन साहित्य।